माटोको पाला भनेको हाम्रो पुर्खादेखि चल्दै आएको। अनि लक्ष्मी पूजाको दिन चाहिँ अब लक्ष्मीले बास गरोस् भनेर हैन सबैको घर आँगनमा चाहिँ झिलिमिली बालेर चाहिँ देउतालाई स्वागतको निम्ति चाहिँ राखेको जस्तो लाग्छ। मैले बुझेअनुसार चाहिँ राम्रो छ एकदम, झिलिमिली देखिन्छ, राम्रो देखिन्छ। घरलाई सजावटको लागि त्यो इलेक्ट्रिकले भन्दा यसले धेरै यसको छुट्टै झलकै हुन्छ, राम्रै हुन्छ घर चाहिँ। हामीलाई पहिलादेखि दिइरहेको यो माटोमा कुनै चिज केही काम गर्यो भने चाहिँ माटोबाटै सुरुवात गर्नुपर्छ भन्ने चाहिँ एउटा विशेषता छ। यसले चाहिँ चोखो साबित गर्छ एउटा। अनि के भन्छ भने कसैलाई केही भयो भने दुर्दशा चाहिँ हटाउने काम गर्छ हाम्रो यो माटोको भाँडाकुँडाले चाहिँ।
यो पालाको यहाँ अच्याको वर्षमा पालाचा बनाउने गर्ने यहाँ के के कहाँ कहाँ पसलमा छ यहाँ अर्डर दिने बनाउने दिनको 1500 1000 पनि बनाउने गर्ने नि। यो माटोको महँगो भयो किनेर गर्ने भनेर यहाँ लानु हुँदैन रे यो पालाचाले। पहिला पहिला पालाचा धेरै गर्नुहुन्छ, लानुहुन्छ, अहिले लानु बत्ती बाल्ने गर्ने। पहिला पहिला यहाँ सबैले झ्यालमा ढोकामा यहाँ बत्ती बाल्ने। 5-6 वर्ष लाग्यो पालाचा या झिलिमिली यहाँ बत्ती बाल्दैन।
तिहारमा माटोको पाला भनेको महत्त्वपूर्ण नै हो। विशेष गरेर परापूर्वकालदेखि चलाइआएको हैन, तिहारमा दियो बाल्ने, त्यसकारण चाहिँ यो माटोको पाला एकदम महत्त्वपूर्ण थियो। पहिला यस्तो झिलिमिली बत्ती हुँदैन छैन, त्यसकारण पनि यो हाम्रो यो पाला चाहिँ पहिलादेखि नै चलिआएको भएर चाहिँ यो माटोको पाला त्यो बेलामा मात्रै होइन बनाउने भनेको, त्यो बेलामा त बिकाउने मात्रै हो विशेष गरेर होइन। अब यो त वर्षैभरि बनाइराख्नेहरू पनि छ, यही मात्र काम गर्नेहरू पनि छ, माटोको पाला मात्रै बनाउनेहरू पनि छ होइन। अनि सिजन अनुसारले विभिन्न सामानको पाला मात्रै नभइकन विभिन्न प्रकारको सामानहरू उत्पादन गर्नेहरू छ। त्यही अनुसारले समय अनुसारको माग सामान अनुसारको यो माटोको भाँडाहरू उत्पादन हुन्छ।
धेरै जसो चाहिँ तिहारमा मात्र बाल्छ, अरू बेलामा त्यति बाल्दैन, त्यो मेनबत्तीहरू मात्र बाल्छ। तर अरू बेलामा पनि पाला नै बाल्यो भने चाहिँ राम्रो हुन्छ, तर पनि बाल्दैन। धेरै जसो चाहिँ पाला तिहारमा मात्र बाल्छ। यस वर्ष पोहोरभन्दा यसपालि त झनै कम भइसक्यो। विदेशीकोले गर्दा, त्यो इलेक्ट्रिकले गर्दा एकदम कम भएको नि।